कलर कस्तो दामी देखेको यार। Har Mahadev. Hello guys, what's up, good morning and namaste to all. This is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चै छु। सो आज चाहिँ धेरै दिनपछि मैले चाहिँ भ्लग लिएर आएको छु एन्ड म चाहिँ 2-3 दिन भयो अलिक सन्चो छुइनँ। म चाहिँ उता विराटनगर अस्तिको दिन गएको थिएँ चेकअपको लागि अनि दबाई दिनुभएको छ। अनि कस्तो डिजिनेसहरू हुन्छ क्या, अहिले पनि म कस्तो दबाईले होला मातेको न मातेको खालको टाइपको मेरो आवाज पनि त्यस्तै भइरहेछ है। आज चाहिँ म र मेरो दिदीले चाहिँ पौडी खेल्न जाउँ न, गर्मी भइरहेछ भनेर भन्नुभयो। अनि हामी चाहिँ अब जाँदैछौँ माथितिर डुडमा घुङ्गी खोज्ने अनि पौडी खेल्ने। दिदी चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि। त्यहाँ दाउरा जाने कि चारो जाँदै हुनुहुन्छ उहाँहरू। कस्तो दामी देखेको है उहाँ, कस्तो दामी सिन देखेको भ्यू हाम्रो गाउँबाट माथि त्यो चाहिँ धरानदेखिको उता माथितिरको डाँडा पहाडहरू हेर्दाखेरि कति राम्रो देखिन्छ है। तर लास्टै घामले आमामा घामले डेड हुन आँटिसकेको छ। अनि मैले चाहिँ के भन्दै थिएँ भने म विराटनगर गएको थिएँ, डक्टरले मलाई त्यो दबाईहरू दिनुभएको थियो। अनि त्यो खाएर चाहिँ म अलिक कस्तो लेजी लेजी निन्द्रा मात्रै लाग्छ नि त, त्यही भएर मैले भिडियोहरू धेरै लगाएको पनि छुइनँ। I'm so sorry for that. अनि I hope तपाईँहरूको माया साथ सपोर्टहरू त्यसरी नै हुन्छ जसरी अहिलेसम्म थियो। प्लिज माया सपोर्ट गरिदिनु होला। Let's see अब यहाँबाट हामी गएर कति कति घुङ्गी पाइन्छ थाहा छैन, तर होप पाइन्छ होला। अहिले मान्छेहरू त्यति खासै गएको छैन माथितिर, त्यही भएर पाइन्छ भन्ने चाहिँ अलिकति आश था। अघि नै बिहान के अरे तरकारी पकाउँदाखेरि मैले मसला के भन्छ पिनेको थिएँ कि, अनि त्यही हातले धुनु त धोएको थिएँ मैले ह्यान्डवासले, तर के भन्छ सनस्क्रिन लगाएको त कस्तो पोल्दैछ यतातिर वरिपरि। सेट घामले त्यस्तै तट्टाइरहेको बेला त। ल हामी चाहिँ यहाँ जङ्गलको छेउमा आइसकेको छौँ। अब हामी चाहिँ भित्र छिर्छौँ। यहाँ माइजूहरू चाहिँ चारो खोज्नु। ल माइजू बाई बाई,
बाई बाई।
चारो ल्याउनु एक डोका कताबाट छिर्ने?
उयो सिक्दैन नयाँ।
हामी चाहिँ अब गयौँ।
तर हो जाने हो अनि
सुपरम्यान भएर आइरहेछ एउटा चाहिँ, उफ त्यहाँ के अरे सर्ट लगाएर माथि एउटा बटन मात्र लगाएको
पौडी यहाँ कहाँ यहाँले घाँटीमा उयो हो क्या, सेफ्टी गरेको नि।
के साँच्चै त घाँटी कालो भएको त दबाई पनि पाउँछ रहेछ त।
पाउन पाइहाल्छ नि। त्यसमा बस्नु
त्यो एउटा मैले दबाई हेरेको छु कि अनलाइनमा, त्यसले राम्रो गर्छ अरे हौ। त्यो इन्डियातिर पाउँछ, नेपालमा पनि पाउँछ होला त्यो दबाई फार्मेसीतिर क्या, हामीलाई चाहिँ थाहा नभएको। अस्ति नै मेरो छाला कस्तो भएको थियो नि, त्यतिखेर त्यो मलमले निको पारेको। मलम दबाईले चाहिँ हल्का उयो सुकाउने काम गर्यो होला, तर त्यो मलमले पनि दामी गरेको थियो। अनि इन्डियाको कतिजना एक्ट्रेसहरूले त त्यो दबाई मलम पो लगाउँदो रहेछ त, त्यो छाला कस्तो राम्रो बनाउने क्या। हाम्रो गाउँमा चाहिँ यति धेरै मान्छेहरू आउँछ फिसिङ गर्नु। हेर्नु यहाँ सब यो फिसिङ गर्नेहरू है मान्छेहरू यताभरि बसिरहेछ, केटाहरू यसरी बसिरहेको हुन्छ है। बिहानदेखिको आएर बसिरहेको हुन्छ, खै के चाहिँ लगेर जान्छ यहाँबाट। अचम्म कुरा त्यो पो छ त, फिसिङ गर्छ गर्छ तर कति चाहिँ माछा लगेर जान्छ होला क्या यताबाट, छक्क पर्छु म त। एकजनाले चाहिँ त्यो झुक्काल झुक्कालमा पाउँछ होला अलिक मजाले, एकजनाले 4 केजी कि 5 केजीको लगेको थियो अरे एकचोटि। तर अब त्यो त कहिले कहिले एकचोटि झुक्काल पुक्कालमा होला नि त है, सधैँ सधैँ त्यत्रो त कहाँ भेटाउँछ होला त। केटाहरूको अब्सेसन पनि के हो त्यो फिसिङ भनेपछि कस्तो क्रेजी हुन्छ। अस्ति हाम्रो ज्वाइँ पनि पढीको हस्बेन्ड पनि फिसिङ भनेपछि कहाँ पाउनु चाहिँ पाएन होला, त्यही हो बिचरा त्यो ज्वाइँ रहर उतापट्टि गएर मारो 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 अनि कुन त कति ल्यायो त्यति लिएको थियो होला भरे भरैतिर चाहिँ। जस रमाइलो उनीहरूलाई रमाइलो लाग्दो रहेछ त्यस्तो गर्दाखेरि। आज चाहिँ मान्छे माथि छैन जस्तो छ, शान्त शान्त, त्यति हो हल्ला सुनिएको छैन। ठिकै छ, अब गएर थाहा हुन्छ अब कतिको। यतातिर पो पाउँछ त हौ, यतैबाट सुरु गर्दा हुन्थ्यो। घुङ्गी कता अरे डिमे चाहिँ
तल एउटा फस्नु क्या
अस्ति नै यही बाटोमा आउँदाखेरि यहाँ कि खोइ कहाँ एकजना मान्छे लडिरहेको थियो, भ्लगमा पनि लगाइरहेको थिएँ मैले। माथिको लुगाहरू सबै खोलेर त्यो नुहाएको हो कि खोइ के गरेको, पेन चाहिँ लगाइरहेको थियो, यत्तिकै भुइँमा धस्रेर लडिरहेको थियो। अनि फोन त ऊभन्दा कहाँ पर पो छोडिरहेको क्या, फोन लुगा पनि स्टेप बाई स्टेप क्या, पर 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 पर। छक्क पऱ्यो म त, मान्छेहरू कस्तो कस्तो आउँछ हौ।
मातेरै होला नि। गरम भयो, गरम भयो, गरम। गाइस अहिले चाहिँ मान्छेहरू धेरै छैन रहेछ है, आज चाहिँ दुईजना मात्रै बसिराख्नु भएको छ। त्यही भएर शान्त शीतल आनन्ददायक भइरहेको रहेछ। अब माथि गएर घुङ्गी लिएर नुहाउने, त्यतिन्जेल चाहिँ फेरि मान्छे आइसकेको थियो भने चाहिँ फेरि बर्बाद। अनि चाहिँ यहाँबाट छिर्छौँ, मेन गेटै भनौँ न, अब सुरुवात गर्ने घुङ्गीको। तर हल्का पानी चाहिँ कस्तो पानी चाहिँ मधुरो मधुरो धमिलो धमिलो आइरहेछ कि, त्यही भएर लाग्दैछ माथि मान्छेहरू थुप्रै गइसक्यो, घुङ्गी खोज्नु गएको छ जस्तो लाग्दैछ। त्यही भएर खोइ अब घुङ्गी कति पाइने हो त्यो चाहिँ थाहा भएन गाइज होइन, तर सक्दो चाहिँ खोज्ने हो। अब हेलो बिन्ताजी, अब बाल्टी बोकेर आउनुभएको छ। अब त्यो बाल्टी भरेन भने त बेजत हुन्छ त यहाँ पनि फेरि। उसलाई त पौडीको मात्र पो त्यो घुङ्गी त। वा यस्तो दामी पानी छ कि चिसो नचिसो आमा।
चिसो बनाएर
ल ल ल हानिदिनु माथिबाट। वा ल ल ल अँ गर्मीले होइन कस्तो चिसो पानी छ अनि आम्बो।
आनन्द भयो
वाह
कस्तो जिउ।
ल शीतल भयो
अब चाहिँ कस्तो भयो, आएको भयो जस्तो भयो।
अन्त नि। वा लु खोजौँ अब,
ल कस्तो मजा आयो।
भिजिराख्नु नि त एकछिन माथि टाउकोसम्म, टाउकोदेखि नै क्याप खोइल्याउनु यहाँ। ए लु लु यहाँ नुहाउनुहुन्छ है अब। नुहाउनु भयो नुहाउनु भयो नुहाउनु भयो रे, नुहाउनु भयो। के गर्दैछ हौ उनीहरू? वा
यिनीहरू निङ्गुरो र
भिज्नु मन लाग्यो मलाई नि।
च्याउ खोजिरहेको होला क्या, अन्त खाजा खाएको
ए हर हर महादेव।
बगैँचा
यसरी किनभने डिस्टर्ब गऱ्यो मलाई। ए ल यत्रो पायौँ हामीले निङ्गुरो। लु जाउँ अब घुङ्गी खोज्नुपर्छ यार, यसरी हुँदैन। यतातिर पनि पाउनु त पाउनु पर्ने हो। म चाहिँ यहाँ निङ्गुरो पनि खोज्दैछु, खाने निङ्गुरो पनि यता लोकलवाला अर्को, अनि जङ्गलको निङ्गुरो पनि छ यहाँ। यी यस्तो यो पनि खानु मिल्छ। यत्रो गहिरो
गहिरो गहिरो मजा चुलुङ्ग दुवन्छ न गर्दै है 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 है।
अब चाहिँ पुग्नु आँट्यो, पुग्नु आँट्यो, माथि एकैचोटि माथि खोज्ने अनि खोजेपछि होइन तल खोज्छौँ भन्दा नि यो जरामा चेक गर्नु त दिदी, घुङ्गी हुनसक्छ यस्तोमा,
ए के छ माटो मात्रै छ।
हुन्छ क्या त्यस्तोमा। देख्नुभयो
एउटा एउटा दुईवटा झिङ्गे कति छ। अस्ति हाम्रो भुइँकेमा त कम्ती भेटिनँ म, एकखेप झिङ्गा बोलाएको झिङ्गे कम्ती भेटेको होइन।
के गरेको होला नि प्रभु,
भएको त त्यो डुब्छ भनेर कि ला त कम्ती के त्यस्तो बाउ लामे दुईपट्टि कान पानी पसेर सको
के भएको छ ला भनेर त पल्ट।
चप्पलको धन्न फुटेन रहेछ।
ए वा यो बचाउने त फेरि मान्छे डुब्यो
लाउने त्यहाँ फेरि अर्को
के भोला?
म त्यहाँ पानी पस्यो भने हुन्छ
my God, भोलालाई सेभ गर्दाखेरि ऊ झोला भयो ला। आहा मजा भयो।
कम त मजा भयो।
पानी फोहोर आयो माथिबाट,
मलाई यस्तै गर्नु मन लागेको थियो क्या।
एकछिन अलिक सफा पानीमा गर्नु नि, आउनु।
ढुङ्गी खोज्ने हो, यता चाहिँ तल गएर पौडी खेल्ने हो। जे पनि पानी पसेर त्यहाँदेखि गयो। यस्तोमा पाइन्छ क्या, यस्तोमा पाइन्छ क्या।
यस्तोमा चाहिँ हुन्छ होला कि
अस्ति हाम्रो
ऊ चाहिँ साह्रै उयो गर्नुपर्ने क्या, त नङ्ग्रा नै उयो हुने, कुखुराले खोस्रेको भन्दा डेन्जर खोस्रिनुपर्छ नि भुइँमा।
कम त त्यहाँ खोज्नु पर्ने
यसरी यसरी यसरी
ठुल्ठुलो त ठुल्ठुलो।
पहिला नै झन् कति पाउँछ है पहिला पहिलातिर, अहिले त मान्छे पनि धेरै भयो अनि कस्तो क्या दिनदिनै खोज्दाखेरि त पहिला कस्तो त आसमा गरे पनि हुन्छ।
अब मान्छे पनि धेरै भयो, दिनदिनै खोज्दाखेरि कहाँ पाउँछ त।
बाई the way मेरो दिदी चाहिँ भोला लभर हो कि, अब भोला नखाइकन त सास अटक जाते हे उनका। के बेजत, सबैको आफ्नो बानी हुन्छ नि, कसैले चुरोट मन पराउँछ।
म अस्ति त के अरे के भन्छ गङ्गेटा पनि झिङ्गे पनि कम्ती पाएको थिएन।
के हो अस्ति नै
अँ सुता भाउजूमा पानी सुतेर होइन कम त पानी सुत्दै थिएन त।
उतातिर पो घुङ्गी त कति हुन्थ्यो अरे नि खोलामा क्या तपाईँहरूको।
छैन सबै करेन्ट लगाएर लगाएर बिचरा त्यो के भन्छ सिपी त पल्ट पल्टिरहेको कति खोलाको ठाउँतिर लगाएर करेन्ट लगाएर लगाएर सका सका
किन करेन्ट चाहिँ लगाउनु है, मलाई कस्तो मन पर्दैन हौ यस्तो गरेको।
माछा माछा खाने माछा मारेको।
बिउरा सिद्धेकोहरू कस्तो खालकेहरू।
म त आमामा के अरे गएको क्या फुपूरमा सिपी टिप्नु, अनि जङ्गल होइन त्यहीँ खोलामा सिपी टिप्नु गएको त राम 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 राम।
जङ्गल कहाँको जङ्गल? अँ
म त हेरेको त खल्लाभरि सेतै हौ सिपी त नाकले धेरै खाएर फालेछ भनेर यसो हेरेको नि त सिपी त त्यो उयो छ नि त अब खाएको भए त खुट्टा मात्रै हुन्छ कोही उयो मात्रै भयो
बिचरा करेन्ट लागेर मरेको होला नि। कस्तो पापीहरू
कहाँ परेर सबै सोत्तर सेतै। म त करेन्ट लगाएर लगाउँदा मरेको अरे। माछा पनि छैन अहिले त, पहिला त कम्ता पुग्दैन थियो माछा, अहिले त छैन माछा।
पापीहरू। होइन त्यो मार्ने पनि तरिका हुन्छ क्या होइन। कस्तो खालको अचम्म लाग्दो यार। के के उटपट्याङहरू आएको कामहरू पनि क्या।
हेरेछ चाय के अरे छेत्रे ए घुङ्गी घुङ्गी गर्दा नि
यो
लिन चाहिँ जाने हो
सानो सानो चाहिँ हुँदैन ल, यो अलिकति ठुलो ठुलो चाहिँ को लिनु। आज घाम नलागेको कारण चाहिँ म लक्की म्यान आएर, ए सरी म्यान परे वुमेन आएर, गर्ल आएर, गर्ल बिहा नगरिकन 30-40 पुगे पनि गर्लै हो। स्विट लिटल गर्ल हो हामी। बारी पुग्नु खोज्दैछ हाम्रो चाहिँ हल्का फुल्का होइन, धेरै लगेर पनि के गर्नु, अस्ति नै सबै उब्रेर फाल्यौँ अलिकति भए पनि।
सानो सानो भए त अघि भारी त सानो सानो काट्ने
अस्ति त यहाँ कति राम्रो राम्रो सागहरू थियो, अहिले सबै यस्तो भइसक्यो। यता हेरिदिनु त।
ए हेलो
हेलो, मेरो दिदीको साथी हुनुहुँदो रहेछ, अनि म चाहिँ चिन्न, त्यही भएर म यहाँ भिडियोबाट देखाउँछु मेरो दिदीलाई। तपाईँको नाम के अरे?
ए ल ए मा हजुर
हेमा, हेमा गुरुङ। ल, उहाँ चाहिँ मेरो दिदीको साथी हुनुहुँदो रहेछ, पहिला सँगै पढेको। अनि म चाहिँ भ्लग गर्छु नि त, त्यही भएर मैले बनाइहालेको क्या। अहिले भर्खर चिना जाने भएर चाहिँ अनि थाहा भयो दिदीको साथी।
सोधाएको भनिदिनु है
ए हस् हुन्छ भनिदिन्छु, त्यही भएर भिडियो बनाएको क्या, अनि भरे देखाउँछु एकछिनमा। यता चाहिँ हामी यहाँ घुङ्गी खोज्दैछौँ, त्यहाँबाट यतासम्म आएर अलिकति ठिक ठिकैको भयो जोस्, यति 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 चाहिँ भएको छ, एक मुठा जति चाहिँ भएको छ, तर धेरै चाहिँ भएन, ठिक ठिकैको भयो। आमा भ्यात्त बसेर एउटाले चाहिँ।
आनन्द भएर खुट्टा दुख्यो नि त।
ल मेरो दिदीको साथी त्यो पनि भिडियो हल्का गरेर आइसकेँ म चाहिँ। आयो, अनि सुरु सुरुको जस्तो चाहिँ लाज चाहिँ लाग्दैन है, हल्का लाज लाग्छ तर त्यस्तो डेन्जर। हजुर, भ्लगको नाम चाहिँ पुङकुमा राई छ, पुङकुमा राई। हजुर पुङकुमा राई छ, सब्सक्राइब गरिदिनु है दिदी, धन्यवाद। हेर्नु नि भरे तपाईँको नि आइरहेको छ, साग टिप्दै गरेको। हजुर अन्त के पहिला जस्तो चाहिँ छैन, पहिला त कति राम्रो हुन्थ्यो, के गर्नु जिन्दगीमा हाम्रो ठाउँ। अहिले त सबले चिनेर थाहा पाएर बाँकी केही राखेको छैनन् को। च्याउको सिजनमा फेरि च्याउमा पनि ओभर हुन्छ नि, माथि र तलको जम्का भेट हुँदो रहेछ क्या।
लाँदै बेच्छ
यो जङ्गलको सिम्चा फेरि अर्कै खालको मिठो हुन्छ नि, मग मग बास्ना आउँछ। त्यो रोपेको त त्यो दबाईहरू लगाएको हुन्छ नि त, कस्तो हुन्छ नि। ए घुङ्गी चाहिँ पाइन्छ कि, तर खोदालेर खोदालेर बस्दा बस्दा यहाँ
ठुल्ठुलो भएको छ हेर न।
पाउनु त पाउँछ नि। त्यो देखाउनु त यता माथि यसरी पाउँछ क्या, पाउनु चाहिँ पाउँछ, तर यहाँ खुट्टाको दोलो, ए ढाँडको दोलो, अनि त्यसपछि के भन्छ यसलाई नङ्ग्राको दोलो, केही बाँकी नै रहँदैन नङ्ग्रा। एकछिन छ, एकछिनमा त सबै खिलित्त परिरहेको हुन्छ, खुलित्त परिरहेको हुन्छ नङहरू।
धान त्यो धान गोरेको जस्तो धान गर्नु पऱ्यो।
आउनु है लु, बाई बाई। ल हामी चाहिँ यहाँ घुङ्गी खोजेर लाग्यौँ, तर मेरो चाहिँ फिल्लाइभरि टोकेर टोकेर यहाँ के बनाइदिइसक्यो। ल काँडा फेरि मलाई गाई भएन। अब हामीले यहाँ दिदीहरूलाई चाहिँ छोडेर लाग्यौँ, किनभने बिता दिदीले चाहिँ जिउ पखाल्ने भन्दै हुनुहुन्छ नि त, अनि ढिलो हुन्छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। उहाँहरू चाहिँ अहिले आउनुहुन्छ। लु लु लु, अघि यहाँ आहाल खेलेको यही ठाउँ होइन तपाईँले?
भैँसीले आहाल खेलेको जस्तै खेल्नुभयो।
मजा आउँछ नि।
म त चिलाएर चिलाएर चाहिँ जङ्गलमै आउनु। पहिला त यस्तो केही हुँदैन थियो मलाई, बिस्तारै बिस्तारै मेरो सबै बडी नै सेन्सिटिभ हुन थाल्यो। के गर्नु, ए दिमाग पनि झोला चाहिँ बिर्सेछु नि त, झोला चाहिँ मेन त्यहाँ दिदीहरूसँगै आउनु पर्ने भयो। सँगै घाँस काट्दै हुनुहुन्थ्यो अरे। हावा आउँदैछ बाबा, my God, कस्तो दिमाग हो यार। त्यहाँ रुखमा झुन्डाइरहेको थिएँ, त्यत्तिकै बिर्सेछु क्या।
पाएको नि घुङ्गी त आज मजाले पाएको छ।
आज घुङ्गी त पाएको नि, एक छाक त मजाले भयो। तपाईँहरूको कति खोज्नुभयो अन्त नि? झोला बिर्सेर सँगै, झोला बिर्सेर सँगै भयौँ। लु जम जम जम, गडाङ्गडा गुरुङ हावा हुँदरी आउँदैछ अब। त्यही त नि होइन। अस्ति अस्ति नै दुईचोटि तिनचोटि आउँदाखेरि त एउटा नपाएर आमाम घुङ्गी क्या, कति बिजोक नि, त्यत्तिकै फर्केर आउँथ्यौँ। अहिले चाहिँ निकै मान्छेहरू आएको छैन होला र। पानी त दामी रहेछ, डुबुल्की हानिदिउँ कि क्या हो, एक डुबुल्की हानिदिएर जानुपर्छ क्या। तौलै लिएर आइन क्या फेरि तर।
यत्तिकै जाने हो नि हौ।
अँ किनट्टु देखिन्छ किनट्टु। जलपरी जलपरी। हामी चाहिँ अब फर्किँदैछौँ। हामीले निकै नै पायौँ, जस एक्सपेक्ट गरेको भन्दा पनि ज्यादा नै पाएर चाहिँ म खुसी छु। आज 1-1.5 केजी नै छ यार गाइस, कम त गरौँ त छैन त। वा गाइस, इन्द्रेणी कस्तो दामी, रेनबो कलर कस्तो दामी देखेको यार। वा जस्ट हामी निक्लिने बाटोमै ठ्याक्क उहाँ दिदीले पो देखाउनु भयो क्या रेनबो, हेर न भनेर। Okay guys, thank you so much for watching. आजको लागि यति नै, and I'll be back with another video.